आइतबार बिहान 81 सडकमा गाडीहरू कम चलेसँगै धेरैको अनुमान थियो चिसो बढेका कारण सवारी साधनको चाप कम भयो होला भनेर। सडकमा गाडी कम चलेसँगै कतिपय विद्यालय र क्याम्पसको पठन पाठन पनि रोकिएको चर्चा चल्न थाल्यो। त्यसपछि धेरैले थाहा पाए यसको कारण थियो नेपाल बन्द। विगतमा हुने गरेका बन्द हडतालको बारेमा कम्तीमा एक साता अघिदेखि प्रचार प्रसार गरिन्थ्यो, चर्चा परिचर्चा हुने गर्दथ्यो। तर यसपटकको बन्द धेरैले आइतबार बिहान मात्रै थाहा पाए। अझै अचम्मको कुरा त के छ भने सोझा निमुखा जनताको दुवाई दिएर गरिने यस्ता बन्द केका लागि गरियो भन्ने समेत यसपटक धेरैलाई थाहै भएन।
के को लागि बन्द गरिएको त्यो हामीले कसैलाई थाहा भएन, होइन? न तपाईँलाई थाहा छ न हामीलाई थाहा छ। बाहिर सञ्चार माध्यममा पनि आएन, एक्कासी बन्द भयो भनियो। तर कसको लागि गरिएको, के को लागि गरियो, उहाँहरूले जनताको लागि भन्नुहुन्छ, जनताको नाम भन्छ। विरोध गऱ्यो भने यो विरोध, हामीले विरोध गऱ्यो भने यो त्यसका विपक्षीहरूले कठपुतलीहरूले भन्नुहुन्छ के का लागि गरिएको राजनीति हो, बुझ्न सकिएन।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको भनिएको आइतबारको बन्दले काठमाडौँ उपत्यकामा भाडाका गाडीहरू सञ्चालनमा केही कठिनाई देखिए पनि अन्य सवारी साधन तथा उद्योगधन्दा, कल कारखाना तथा पसलहरू पूर्ववत अवस्थामै सञ्चालनमा थिए। एकाएक बन्दको हल्ला चलेपछि कतिपय विद्यालय र क्याम्पसले अन्तिम समयमा आएर पठन पाठन रोकेका थिए। सिंहदरबार र सत्तामा रहेकाहरूको कार्यशैली र व्यवहारसँग असहमति जनाउँदै उनीहरूलाई दबाब दिन गरिएका कथित बन्दले विगतमा झैँ यसपटक पनि हुँदा खाने वर्गले नराम्ररी पीडा भोग्नु पर्यो। बन्दको त्रासमा भाडाका गाडीहरू पूर्ववत अवस्थामा सञ्चालन नहुँदा लामो तथा छोटो दूरीमा यात्रा गर्ने यात्रुहरूले निकै शास्ति भोग्नु पर्यो। तर जनताको नाम बेच्ने र आफूलाई नै प्रताडित गर्ने गरी आह्वान गरिने यस्ता बन्दप्रति आम जनता पटक्कै खुसी देखिँदैनन्।
दुःख दिएर जनताको लागि के नै सुधार भइहाल्छ होला र, हैन? त्यो त गर्नु पर्यो नि, सम्बन्धित ठाउँमा गएर गर्नु पर्यो। जनताको लागि सङ्घर्ष गर्ने हो भने सम्बन्धित ठाउँमा गएर गर्नु पर्यो। सडक रोक्दैमा जनताको चाहिँ कुनै अब भन्न समस्या समाधान होला जस्तो लाग्दैन।
2.75 करोडको हाराहारीमा नेपाली जनसङ्ख्या छ, त्यसको 1% जनसङ्ख्या छैन विप्लवसँग, र त्यो 1% नहुँदा नि यत्तिकै चाहिँ नि लुकीछिपी यस्तो गर्दा यो चाहिँ एकदम नराम्रो हो, यसमा नराम्रो सन्देश जान्छ। कुनै पनि राष्ट्रको निम्ति चिन्तनशील हो भने बन्द गर्नु आवश्यकता यो वाइगा चिज हो, यसलाई राष्ट्रलाई 20 वर्ष झन् पछाडि धकेल्छ।
हरेक पटक राज्यसँग विभिन्न माग राखेर राजनीतिक पार्टी र समूहले बन्द हडताल आह्वान गर्ने र त्यसको निशानामा पनि उनै जनतालाई नै पार्ने गलत प्रवृत्ति बढ्दो छ। त्यसैले कुनै दल र पार्टीमा नलागेका आम जनता यस्ता गतिविधिको सिधै विपक्षमा उभिएका छन्।
जनताको लागि भनेर बन्द गरिएको भए अहिलेको मान्छेहरू, कति मान्छेहरू यहाँ देखिरहनुपर्छ। म पोखराको मान्छे हो, यहाँ काठमाडौँमा मैले कति देखेँ भने मान्छेहरू गल्ली गल्लीमा यो फुटपाथहरूमा सामान बिक्री गर्दै बसेको देखिन्छ। कि यो बन्दले उनीहरूको लागि के इफेक्टिभ हुन्छ, कि राम्रो हुन्छ, एडभान्टेज छ कि छैन?
कुनै समय थियो बन्द र हडताल मार्फत आफ्ना जायज माग पूरा गर्ने, तर निरन्तरको बन्दबाट वाक्क दिक्क बनेका जनतालाई पीडा दिने गरी जबरजस्ती बन्द हडताल लाद्न खोजिनु किमार्थ राम्रो होइन। आउँदा दिनमा राजनीतिक दल र समूहले यसै गरी आम जनतालाई नै कष्ट हुने गरी बन्द गर्न खोजे बचे खुचेको विश्वास समेत गुम्ने निश्चित छ। ब्युरो रिपोर्ट, इमेज समाचार।